नशा है गजब खुशी बेहद हर्षाते हैं। अजब नशा है गजब खुशी बेहद हर्षाते हैं।
हम कितने भाग्यवान हैं।
पवित्रता आनंद प्रेम के हीरे माणिक मोती, सुख शांति संतोष को पाकर जग गई जीवन ज्योति।
पवित्रता आनंद प्रेम के हीरे माणिक मोती, सुख शांति संतोष को पाकर जग गई जीवन ज्योति।
अविनाशी धन दे सच्चा धनवान बनाते हैं।
अविनाशी धन दे सच्चा धनवान बनाते हैं।
अजब नशा है गजब खुशी बेहद हर्षाते हैं। अजब नशा है गजब खुशी बेहद हर्षाते हैं।
हम कितने भाग्यवान हैं।
अपरंपार प्रभु ने हमको अपना पार बताया, वेद शास्त्र सारे ग्रंथों का सारा सार सुनाया।
अपरंपार प्रभु ने हमको अपना पार बताया, वेद शास्त्र सारे ग्रंथों का सारा सार सुनाया।
ज्ञान के सागर ज्ञानेश्वर महान बनाते हैं।
ज्ञान के सागर ज्ञानेश्वर महान बनाते हैं।
अजब नशा है गजब खुशी बेहद हर्षाते हैं। अजब नशा है गजब खुशी बेहद हर्षाते हैं।
हम कितने भाग्यवान हैं।
ज्ञान की मुरली मन मधुबन में प्रभु ने ऐसी बाची, देह और दुनिया सब कुछ भूली गोप गोपियां नाची।
ज्ञान की मुरली मन मधुबन में प्रभु ने ऐसी वाची, देह और दुनिया सब कुछ भूली गोप गोपियां नाची।
प्रेम छाछ पर नाचते वो जहान नचाते हैं।
प्रेम छाछ पे
अजब नशा है गजब खुशी बेहद हर्षाते हैं। अजब नशा है गजब खुशी बेहद हर्षाते हैं।
अगम अगोचर कहते जिसे हम सामने पाते हैं। अगम अगोचर कहते जिसे हम सामने पाते हैं।
अजब नशा है गजब खुशी बेहद हर्षाते हैं। अजब नशा है गजब खुशी बेहद हर्षाते हैं।
हम कितने भाग्यवान हैं।
ओम शान्ति। ओम शान्ति। आज 2078 असोज 8 गते शुक्रबार 24/9/2021 को प्यारे बाबाको महावाणी छ। बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, तिमीले यहाँ श्री कृष्ण जस्तो राजकुमार बन्ने पढाइ पढ्छौ। तिमीले यहाँ श्री कृष्ण जस्तो राजकुमार बन्ने पढाइ पढ्छौ। तिमीलाई पढाउने स्वयं भगवान हुनुहुन्छ। तिमीलाई पढाउने स्वयं भगवान हुनुहुन्छ। मिठे बच्चे, तिमीले यहाँ श्री कृष्ण जस्तो राजकुमार बन्ने पढाइ पढ्छौ। तिमीलाई पढाउने स्वयं भगवान हुनुहुन्छ। बाबाले हामीलाई के अटेन्सन गराउँदै हुनुहुन्छ त? यहाँ हामी जहाँ बसेका छौँ यो के हो त? एउटा ईश्वरीय विश्वविद्यालय हो, जहाँ हामीलाई राजयोगको शिक्षा दिन्छ, ईश्वरीय पढाइ पढाइन्छ। जहाँको त पढाउनेवाला को हुनुहुन्छ? स्वयं भगवान हुनुहुन्छ। भगवानले आएर हामीलाई पढाउँदै हुनुहुन्छ। कृष्ण जस्तो राजकुमार बन्ने पढाइ पढाउँदै हुनुहुन्छ। आज बाबाको प्रश्न छ, बाबाले भगवानुवाच शब्द भन्दा बच्चाहरू पनि अल्मलिन्छ किन? बाबाले भगवानुवाच शब्द भन्दा बच्चाहरू पनि अल्मलिन्छन् किन? आधार लिनुहुन्छ। बाबाले उत्तरमा बताउँदै हुनुहुन्छ, किनकि भगवान त गुप्त हुनुहुन्छ। उनीहरूले सम्झन्छन् सायद यी दादाले भगवानुवाच भनेका हुन्। उनीहरूले सम्झन्छन् सायद यी दादाले भगवानुवाच भनेका हुन्, तर निराकार भगवानलाई बोल्नको लागि मुख त अवश्य चाहिन्छ नि। बाबा भन्नुहुन्छ, यो बुझ्नुपर्ने अनौठो कुरा छ। बाबा भन्नुहुन्छ, यो बुझ्नुपर्ने अनौठो कुरा छ। म कसरी यिनमा प्रवेश गरेर तिमीलाई पढाउँछु? म कसरी यिनमा प्रवेश गरेर तिमीलाई पढाउँछु? बाबाले प्रश्नमा सोध्नुभयो कि बच्चाहरू पनि अल्मलिन्छन् के त भगवानुवाच भन्दाखेरि किन त? बाबाले उत्तरमा के भन्नुभयो? बाबाले किनकि यो के हो? गुप्त भगवान कस्तो हुनुहुन्छ? गुप्त हुनुहुन्छ। अरूले सम्झन्छन् यो सायद ब्रह्मा बाबाले भन्नुभएको भनेर, तर बाबा भन्नुहुन्छ भगवान निराकार हुनुहुन्छ। बाबा कस्तो निराकार हुनुहुन्छ, उहाँलाई बोल्नलाई मुख अवश्य चाहिन्छ। त्यसैले बाबा दादाद्वारा बोल्नुहुन्छ। यसमा कुनै यो सबै के त बुझ्नुपर्ने कुरा हो, यो कुनै अनौठो कुरा होइन। धेरै बाबाले यिनमा प्रवेश गरेर हामीलाई पढाउनुहुन्छ, यसमा अल्मलिनु पर्ने कुनै कुरा छैन। ओम शान्ति। भगवानुवाच, भगवानले के भन्नुहुन्छ? यो भगवानुवाच कसले भन्यो? बाबाले प्रश्न सोध्दै हुनुहुन्छ कि भगवानुवाच, भगवानले के भन्नुहुन्छ त? यो भगवानुवाच कसले भन्यो त? भगवानले त देखिनमा त केही आउँदैन, मनुष्यलाई भगवान भनिँदैन। कसैले सम्झन्छन् यिनले नै भनेका हुन् भगवानुवाच। यिनले भन्नाले कसले भनेका हुन् त? ब्रह्मा बाबाले भनेका हुन् भनेर। तर निराकार भगवान बोलिरहनु भएको छ। यो केवल तिमीले मात्र जानेका छौ, यो को बसेको छ, भगवान कहाँ हुनुहुन्छ, यो नयाँ कुरा हो नि। त्यसैले मनुष्यहरू अल्मलिन्छन्। तर भगवानुवाच हो अवश्य। भन्नुहुन्छ, मैले बच्चाहरूलाई राजयोग सिकाइरहेको छु। नरबाट नारायण अथवा कृष्ण, नारीबाट लक्ष्मी अथवा राधा बनाउनका लागि योग र ज्ञान सिकाउँछु। यो भन्दा बढी के चाहियो? तिमीलाई मैले राजाहरूको राजा, राजकुमारको राजकुमार बनाउँछु। राजकुमार राजकुमारीहरू पनि मन्दिरमा जान्छन् नि। विकारी राजकुमारले निर्विकारी राजकुमार श्री कृष्णलाई नमन गर्छन्। त्यसैले मैले तिमीलाई राजकुमारका पनि राजकुमार बनाउँछु। श्री कृष्ण जस्तो स्वर्गको राजकुमार बन। ज्ञान पढेर नै बनिन्छ नि। डाक्टर वा वकिलले विद्यार्थीलाई भन्छन् नि, मैले तिमीलाई डाक्टर वा वकिल बनाउँछु, तर पढ्यो भने त बन्न सक्छन्। बाबा भन्नुहुन्छ, बच्चाहरूले राम्रोसँग बुझेका छौ, राजयोग सिकाउने एक मात्र भगवान हुनुहुन्छ, न कि कृष्ण। राधा कृष्ण त बेग्ला बेग्लै राज्यका हुन्। उनीहरूको आपसमा सगाई हुन्छ, विवाहपछि नाम फेरिन्छ। त्यसैले चित्रमा पनि लक्ष्मी नारायण भन्दा तल राधा कृष्णलाई देखाइएको छ। बाबाले अहिले राम्रोसँग सम्झाउनुहुन्छ, यी ब्रह्मा पनि नम्बर 1 भगत थिए। पहिला नारायणको पूजा गर्थे। कृष्णको भक्ति गरे वा नारायणको भक्ति गरे? कसको भक्ति गर्नुभयो? कृष्णको भक्ति गर्नुभयो कि नारायणको भक्ति गर्नुभयो? कृष्णको भक्ति गरे पनि नारायणको भक्ति गरे पनि कुरा एउटै हो। कृष्ण नै ठुलो भएपछि नारायण बन्छन्। अहिले तिमीलाई नरबाट नारायण बन्नको लागि राजयोग सिकाइरहेको छु। अब तिम्रो 84 जन्म पुरा भयो। अहिले यिनको आत्माले पनि पढिरहेको छ, फेरि भविष्यमा श्रीकृष्ण बन्छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी ज्ञान चितामा बसेर गोरो बन्छौ, फेरि काम चितामा बसेर कालो भएका छौ। यो हो कंसपुरी। म तिमीलाई कृष्णपुरीमा लैजानको लागि आएको छु। श्रीकृष्ण नै सर्वगुण सम्पन्न, सोह्र कला सम्पूर्ण हुन्छन्। यहाँ कसैमा सर्वगुण छैन। म आएको छु बच्चाहरूलाई सम्पूर्ण निर्विकारी बनाउन। बन्नु छ योग बलद्वारा। बाहुबल हो हिंसक लडाई जुन तीर कमानद्वारा हुन्छ। फेरि बन्दुक तरबार भयो। अहिले त हुन्छ बमद्वारा। अहिले त के हुन्छ? बमद्वारा। स्वयं भन्छन् हामीले यस्तो बम बनाउँछौँ जसद्वारा घरभित्रै सबै खतम हुन्छन्। फेरि मिलिट्रीले के गर्छन्? बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यो पाठशाला हो। मैले तिमीलाई राजकुमार श्रीकृष्ण समान बनाउँछु। जो सत्युगको प्रथम राजकुमार थिए उनी अहिले 84 जन्म लिएर कलियुगमा भिखारी बनेका छन्। जो सत्युगको को थियो प्रथम राजकुमार थिए उनी पनि अहिले 84 जन्म लिएर कलियुगमा भिखारी बनेका छन्। यहाँ नै उनको राज्य थियो, फेरि पुनर्जन्म लिनु पर्यो नि। कृष्णलाई भगवान भन्ने हो भने भगवान फेरि कसरी पुनर्जन्ममा आउनुहुन्छ? भगवान त निराकार हुनुहुन्छ, उहाँ हुनुहुन्छ नै एक रचयिता, बाँकी सबै हुन् रचना। त्यसैले त भन्छन् हामी आत्माहरू सबै भाइ भाइ हौ। बाबा सम्झाउनुहुन्छ, तिमी ब्रह्मकुमार कुमारी आपसमा भाइ बहिनी ठहरियौ, त्यसैले विकारी कुकर्म कसरी गर्न सक्छौ? तिमीले एक बाबासँग वर्षा लिन्छौ भविष्यको लागि। यदि पवित्र रहँदैनौ भने शान्तिधाम सुखधाम कसरी जान्छौ? यदि पवित्र रहँदैनौ भने शान्तिधाम सुखधाम कसरी जान्छौ त? बाबाले प्रश्न सोध्दै हुनुहुन्छ। शान्तिधाम सुखधाममा जानको लागि के बन्नु पर्यो? पवित्र बन्नु पर्यो। त पुकार्छन् पनि हामी पतित बनेका छौँ, पावन बनाउन आउनुहोस्। त्यसैले बाबा भन्नुहुन्छ मलाई याद गर, यो तिम्रो अन्तिम जन्म हो। तिमीहरू सबै आत्माहरू अब फर्किएर वानप्रस्थमा जान्छौ, त्यसैले अहिले वानप्रस्थी हौ। यसरी कुनै गुरुले मार्ग बताउन सक्दैनन्। यो ज्ञान छ नै एक बाबासँग। बाबाले नै यो ज्ञान दिनुहुन्छ, अरू कसैले दिन सक्दैनन्। उहाँ नै पतित पावन निराकार हुनुहुन्छ। बाबा भन्नुहुन्छ मलाई याद गर, केही समयको लागि मैले यो शरीर उधारो लिएको छु। शरीर बिना आत्मा कसरी बोल्न सक्छ? भगवानुवाच छ, म वृद्ध र साधारण तनमा प्रवेश गरेर तिमी बच्चाहरूलाई पढाउँछु। म गर्भमा आउँदिन।
गर्भमा आउनेहरूलाई त पुनर्जन्ममा आउनुपर्छ। म एकै पटक आउँछु। प्रकृतिको आधार मलाई अवश्य चाहिन्छ। बाबा एकै पटक आउनुहुन्छ र उहाँलाई के को आधार चाहिन्छ? यो पञ्च प्रकृतिको, यो शरीरको आधार अवश्य चाहिन्छ। त मैले यिनमा बसेर तिमीलाई पढाउँछु। यिनले त पहिला आफ्नो जहरातको धन्दा गर्थे, कुनै गुरुले सिकाएका होइनन्। अचानक नै बाबाले प्रवेश गर्नुभयो। गर्ने गराउने भएको कारणले यिनीद्वारा कर्तव्य गराइरहन्छु। यिनले पनि सिक्दै जान्छन्, तिमीले पनि साथमा सिक्दै जान्छौ। बाबाले के त ब्रह्मा बाबाको तनमा प्रवेश गरेर हामीलाई यो ज्ञान सिकाउनुहुन्छ, राजयोग सिकाउनुहुन्छ। ब्रह्मा बाबाले पनि के गर्नुहुन्छ? सिक्दै जानुहुन्छ र हामीलाई पनि साथमा सिकाउँदै जानुहुन्छ। पढ्नुहुन्छ तिमीलाई, भन्नुहुन्छ तिमीलाई, तर सुन्छु पहिला मैले। पढाउन तिमी बच्चाहरूलाई आउँछु, तर यिनको आत्माले पनि पढिरहन्छ। बच्चाहरूलाई राजयोग सिकाउन आएको छु। यसरी कहिल्यै कसैले पढाउँदैन। यो हो पावन बन्ने कुरा। यो सङ्गम युग हो नै पुरुषोत्तम बन्ने युग। पुरुषोत्तम श्रीकृष्ण थिए। स्वयंवरपछि उनको डिग्री वा स्तर केही कम हुन्छ, त्यसैले श्रीकृष्णको महिमा धेरै छ। नाम नै छ कृष्णपुरी, यसलाई भनिन्छ कंसपुरी। बाँकी कथा बनाएका छन् कृष्ण र कंसको। बच्चाहरूलाई सम्झाइएको छ, परिपक्व अवस्था भएपछि भक्ति आफै छुट्छ। तिमीले कहिल्यै कसैलाई यस्तो नभन, भक्ति नगर। उनीहरूलाई ज्ञान दिनु छ। बाबाले तिमीलाई ज्ञान दिएर स्वर्गका राजकुमार बनाउन आउनुभएको छ। बाबाले के भन्नुभयो? कसैलाई पनि के नभन, भक्ति नगर भनेर। परिपक्व अवस्था भएपछि भक्ति आफै छुट्दै जान्छ। उनीहरूलाई हामीले के दिनु छ त? ज्ञान दिनु छ। बाबाले हामीलाई स्वर्गको राजकुमार बनाउँदै हुनुहुन्छ, बाबा आउनुभएको छ भनेर उनीहरूलाई ज्ञान दिनु छ। बाँकी भक्ति नगर भनेर भन्नु छैन। कृष्ण पनि स्वर्गको मालिक थिए, अहिले छैनन्। फेरि उनी पनि राजयोगद्वारा बनिरहेका छन्। तिमीले पनि पुरुषार्थ गरेर बाबालाई याद गर्नु छ। स्वर्गको स्थापना गर्नेवाला हुनुहुन्छ हेभेनली गड फादर। उहाँले नै आएर नयाँ सृष्टिको रचना गर्नुहुन्छ। उहाँले कलयुग पुरा भएपछि मात्र त्यो रचना गर्नुहुन्छ। सतयुग त्रेतामा आउनुहुन्न। भन्नुहुन्छ म कल्प कल्प सङ्गम युगमा आउँछु। उनीहरूले कल्प शब्द निकालेर केवल युगे युगे लेखिदिएका छन्। फेरि पनि चार युग हुन्छन्, पाँचौँ हो यो सङ्गम युग। ठिक छ, फेरि त पाँच अवतार मान्नुपर्छ, तर यति कछुवा माछा परशुराम अवतार हुन्छन् र? यी सबै हुन् शास्त्रहरूका कुरा। धर्मको नाम र भारतको नाम नै फेरिदिएका छन्। हिन्दू धर्म र हिन्दुस्तान भन्छन्। भारत नामलाई किन फेर्नुपर्ने? यदा यदा हि धर्मस्य के अरू यदा यदा हि धर्मस्य ग्लानि भवति भारत, त्यसमा पनि त भारत शब्द आउँछ। बाबाले सम्झाउनुहुन्छ, तिमीले कुनै एक जन्म मात्र कहाँ भक्ति गर्यौ र? बाबाले सम्झाउनुहुन्छ कि तिमीले कुनै एक जन्म मात्र कहाँ भक्ति गर्यौ र? कहिलेदेखि गर्दै आएका छौँ त? हामीले द्वापरदेखि नै भक्ति गर्दै आएका छौँ।
हामीले द्वापरदेखि भक्ति गरेका हौँ। भक्ति पनि पहिला अव्यभिचारी थियो, केवल शिवको भक्ति गर्थे। शिव बाबाले नै स्वर्ग बनाउनु भएको थियो, फेरि स्वर्गको मालिक बनाउन आउनु भएको छ। पतित शरीरमा बसेर बताउनुहुन्छ, म आउँछु नै पतित शरीरमा, पतित दुनियाँमा पतितलाई पावन बनाउन। भक्ति मार्गमा त फेरि पनि मेरो लागि धेरै भव्य मन्दिर बनाउँछन्। कति स्पष्ट कुरा छ। यिनमा बाबाको प्रवेशता भयो अनि गीता आदि पढ्न छोडिदिए। बाबा पनि, ब्रह्मा बाबा पनि कस्तो हुनुहुन्थ्यो त पहिला? एकदम भक्ति गर्ने, पक्का के त गीताको पाठ गर्ने, नारायणको भक्त हुनुहुन्थ्यो। अहिले के भयो त? उहाँको पनि भक्ति छुट्यो जब उहाँले ज्ञान प्राप्त गर्नुभयो। त यिनमा बाबाको प्रवेशता भयो अनि गीता आदि पढ्न छोडिदिए, भक्ति छुट्यो, अनायास नै छोडे। तिमीलाई कसैले भनेको छैन भक्ति नगर। ज्ञान भएपछि के त भक्ति आफै छुट्दै जान्छ। त अहिले तिमी बच्चाहरूलाई बाबाले सम्झाउनुहुन्छ, फेरि मैले तिमीलाई कृष्णपुरीको मालिक बनाउँछु। कृष्णको फेरि 8 राजवंश चल्छ। पहिला भनिन्छ सतयुगको राजकुमार, फेरि भन्छन् सतयुगको राजा। पहिला बन्नुहुन्छ के त राजकुमार सतयुगको, त्यसपछि सतयुगको राजा। पहिला श्री कृष्णको बन्नुहुन्छ राजकुमार, त्यसपछि उहाँको स्वयंवरपछि मात्रै सतयुगको राजा बन्नुहुन्छ को त श्री कृष्ण नै। त 8 पिँढी उनको चल्छ। त्यति बेला त अरू राजै हुँदैन। बाबा भन्नुहुन्छ तिमी बच्चाहरू पनि सतयुगको राजकुमार बन। बाबा भन्नुहुन्छ तिमी बच्चाहरू पनि सतयुगको राजकुमार बन। भक्तिमा कुनै सुख छैन। ज्ञानद्वारा तिमी स्वर्गको मालिक बन्छौ। कसैको पिता मर्दा उनलाई सोध्यौ तपाईको पिता कहाँ जानुभयो? के भन्नुहुन्छ? भन्छन् स्वर्गवासी हुनुभयो। सम्झन्छन् आत्मा र शरीर दुवै गए। सम्झन्छन् आत्मा र शरीर दुवै गए, तर शरीर त यहीँ छोडेर गए, बाँकी गयो आत्मा। यसको अर्थ पहिला नर्कमा थिए। आत्माले शरीर छोडेर स्वर्गमा गयो, फेरि यसमा रुने के आवश्यकता छ? स्वर्ग यहाँ छ र? तर बुझ्दैनन्। भन्छन् सबै ईश्वरको आदेश हो। सुख दुःख सबै ईश्वरले दिनुहुन्छ, सबै ईश्वरका रूप हुन्। तर बाबा भन्नुहुन्छ मैले बच्चाहरूलाई दुःख कहिल्यै दिन्न। बच्चाहरूलाई दुःख कसरी दिन सक्छु? बाबासँग बच्चाहरूले कहिल्यै दुःख माग्छन् र? जहिले पनि सुख माग्छन्। पिताले त बच्चाहरूलाई लायक बनाएर सम्पत्ति दिएर जान्छन्, बाँकी दुःख त हरेकलाई आफ्नो कर्म अनुसार नै मिल्छ। बाबा भन्नुहुन्छ अब बच्चा आदि केही नमाग। बाबा भन्नुहुन्छ अब बच्चा आदि केही नमाग, अब यो सम्पत्ति आदि सबै समाप्त हुनेछ, फेरि तिम्रा बच्चाहरूलाई के मिल्छ? बच्चा मागेपछि फेरि सम्पत्ति माग्नुपर्छ होला। यो सम्पत्ति त सबै के हुनेवाला छ, अब विनाश हुनेवाला छ, सबै समाप्त हुन्छ। अनि फेरि बच्चाहरूलाई के दिन्छौ त? यति समय नै छैन जो तिम्रो सम्पत्तिको बच्चा मालिक बन्न सकोस्। बच्चा ठुलो हुन्छ अनि मात्र मालिक बन्छ, तर त्यति समय नै छैन। विनाश सामुने खडा छ। मनुष्यले त भन्छन् कलियुग अझै 40,000 वर्ष बाँकी छ। यी ब्रह्मकुमार कुमारीले त विनाश विनाश मात्र भनिरहन्छन्। कथा छ नि, बाघ आयो, बाघ आयो, अन्त्यमा त आयो त खायो नि। सबैले सम्झन्छन् एक अर्कालाई, सबैले सम्झन्छन् एक एकलाई काल आउँछ। यो त भइरहन्छ, तर तिमीले भन्छौ महाकाल आउनुभएको छ। शिव बाबा कालको पनि काल आउनुभएको छ, जसले सबै आत्माहरूलाई फर्काएर लैजानुहुन्छ। शरीर त अवश्य छोड्नुपर्छ। त्यसैले बाबा भन्नुहुन्छ योगद्वारा के भन? योगद्वारा पवित्र बन। आत्माहरूलाई पवित्र बनाएर फेरि फर्काएर लैजान्छु। यदि पवित्र बनेनौ भने अन्त्यमा धेरै सजाय खानुपर्छ र उच्च पद पनि पाउन सक्दैनौ। श्रीकृष्ण नम्बर 1 सम्मान सहित उत्तीर्ण भएका हुन्, उनलाई छात्रवृत्ति मिल्छ। 21 जन्म राज्य पाउँछन्। कति सहजै सम्झाउनुहुन्छ। बुद्धिमा बस्छ पनि फेरि बिर्सिन्छ। कसैले पनि भक्ति छुटाउनु छैन। बाबा आउनु भएको छ भक्तहरूलाई भक्तिको फल दिन। भन्नुहुन्छ, म कल्प पहिला जस्तै फेरि त्यही साधारण तनमा आएको छु। कल्प कल्प आएर तिमीलाई पढाउँछु। यो हो सबैभन्दा उच्च पढाइ। तिमीले जानेका छौ हामी सतो प्रधान थियौँ, अहिले तमो प्रधान छौ। फेरि विश्व नै सतो प्रधान बन्छ। अरू धर्मकाले यति सुख पनि देखेका छैनन्, त्यसैले त्यति दुःख पनि देखेका हुँदैनन्। विदेशीसँग पैसा त धेरै छ, त्यसैले गरिब देशलाई कर्जा दिइरहन्छन्। उनी बिचराहरूलाई थाहा छैन यो त फिर्ता गरिएको हो। बिल्कुलै घोर अन्धकारमा कुम्भकर्णको निन्द्रामा सुतेका छन्। अन्त्यमा हाय हाय गर्दै उठ्छन्। अन्त्यमा कसरी त हाय हाय गर्दै उठ्छन् भनेर बाबाले भन्दै हुनुहुन्छ। फेरि तिमीले भन्छौ धेरै ढिलो भयो, किनकि लडाईँ त भइसक्छ, फेरि के गर्ने? पुरानो दुनियाँलाई आगो लाग्छ, फेरि त धेरै ढिलो हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब छिटो छिटो पुरुषार्थ गर्दै जाऊ। म बाबाले कुनै धेरै मेहनत गराउन्न। बाबालाई आएर भन्छन्, बाबा यदि हामीले पूजा गरेनौँ भने उनीहरूले भन्छन् यिनीहरू त के छन्, नास्तिक भएछन्। बाबाले सल्लाह दिनुहुन्छ, साक्षी भएर बाबाको यादमा रहने गर, थोरै थोरै पूजा गरिदेऊ। के त बाँकी साक्षी भएर बाबाको यादमा रह, थोरै थोरै पूजा गरिदेऊ। एउटा हुन्छ दिलबाट गर्नु, अर्को हुन्छ राजी गर्नका लागि गर्नु। त थोरै थोरै पूजा गर्दै के त बाँकी याद कसको त बाबाको। त भित्र तिमीले शिव बाबाको याद गर्नु छ। यदि कसैले हैरान पार्छन् भने पूजा गरेर देखाइदेऊ, अनि उनीहरू खुसी हुन्छन्। यो कुनै पाप कर्म होइन। बाबाले भन्दै हुनुहुन्छ यो कुनै पाप कर्म होइन। बाबाले त धेरैलाई भन्नुहुन्छ विवाह आदिमा जाऊ, दुवैतर्फ सम्बन्ध राम्रो बनाउनु छ। त्यहाँ पनि सुनाउँदा सुनाउँदा कसै न कसैलाई तीर लाग्छ। युक्तिले चल्नु छ। बाबाको आदेश छ अब पतित बन्नु छैन। पवित्र बन्नाले नै तिमी कृष्णपुरीको मालिक बन्छौ। शिव बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ र विश्वको मालिक बन्छौ। बच्चाहरूले यस्ता यस्ता युक्तिले आफ्ना मित्र सम्बन्धीहरूलाई सम्झाउनु छ। त्यो हो जिस्मानी यात्रा, यो हो रुहानी यात्रा।
यो रुहानी यात्रा बाबाले सिकाउनुहुन्छ, भन्नुहुन्छ म एकलाई याद गर्यो भने पतितबाट पावन बन्छौ र सबै दुःख पनि दूर हुन्छन्। कोही बिरलै व्यापारीले व्यापार गर्छ, अर्थात् वैकुण्ठको बादशाही लिन्छ। श्रीमतमा चल्दै गर। यस्तो पनि नहोस् पैसा आदि अनावश्यक खर्च होस् तर फल नमिलोस्। घरबार पनि सम्हाल्नु छ, बच्चाहरूको पालना पनि गर्नु छ, केवल श्रीमतमा चल्नु छ। सल्लाह लिनुपर्छ, बाबा यो अवस्थामा म के गरौँ? बाबा बच्चीले भन्छन् म विवाह गरौँ? बाबा भन्नुहुन्छ विवाह गराउनु पर्ने हुन्छ किनकि उसको हिस्सा हो, उसलाई देऊ। कसैले गर्न चाह्यो भने बाबाले छुट्टी दिनुहुन्छ कि गराऊ किनकि उसको हिस्सा हो, उसलाई देऊ। बाबाले केवल सम्झाउनुहुन्छ, फेरि पनि केही सोध्नु छ भने सोधेर श्रीमतमा चल। जे गर्नु छ तर के गरेर बाबालाई सोधेर श्रीमतमा चलेर गर। तिमी बच्चाहरू बाबाको आज्ञामा चल्नुपर्छ, यसमा नै कल्याण छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई प्यार एवं गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा छ, हरेक कर्म साक्षी भएर शिव बाबाको यादमा गर्नु छ। हरेक कर्म साक्षी भएर शिव बाबाको यादमा गर्नु छ। लौकिक अलौकिक दुवैतर्फ तोड निभाउनु छ। लौकिक अलौकिक दुवैतर्फ तोड निभाउनु छ। लौकिकसँग युक्तियुक्त भएर चल्नु छ। हरेक कर्म साक्षी भएर शिव बाबाको यादमा गर्नु छ। लौकिक अलौकिक दुवैतर्फ तोड निभाउनु छ। लौकिकसँग युक्तियुक्त भएर चल्नु छ। 2 नम्बरमा छ, यो समय हो तिम्रो अन्तिम जन्मको। यो समय हो तिम्रो अन्तिम जन्मको पनि यो वानप्रस्थ अवस्था हो। फर्केर घर जानु छ। त्यसैले पावन अवश्य बन्नु छ। फर्केर घर जानु छ, त्यसैले पावन अवश्य बन्नु छ। कुनै पनि बन्धन बनाउनु छैन। यो समय तिम्रो अन्तिम जन्मको पनि यो वानप्रस्थ अवस्था हो। फर्केर घर जानु छ, त्यसैले पावन अवश्य बन्नु छ। कुनै पनि बन्धन बनाउनु छैन। आज बाबाको वरदान छ, पुराना संस्कारहरू वा विघ्नहरूबाट मुक्ति प्राप्त गर्ने सदा शक्ति सम्पन्न भव। पुराना संस्कारहरू वा विघ्नहरूबाट मुक्ति प्राप्त गर्ने सदा शक्ति सम्पन्न भव। विस्तारमा कुनै पनि प्रकारका विघ्नहरूबाट, कमजोरीहरूबाट या पुराना संस्कारहरूबाट मुक्ति चाहन्छौ भने शक्ति धारण गर अर्थात् अलङ्कारी रूप बन। कुनै पनि प्रकारका विघ्नहरूबाट, कमजोरीबाट या पुराना संस्कारहरूबाट मुक्ति चाहन्छौ भने शक्ति धारण गर अर्थात् अलङ्कारी रूप बन। के त ज्ञान शक्तिले सजी सजाऊ बन। जो अलङ्कारहरूबाट सदा सजी सजाऊ रहन्छ ऊ भविष्यमा विष्णुवंशी बन्छ, अहिले वैष्णव बन्छ। उसलाई कुनै पनि तमोगुणी सङ्कल्प वा संस्कारले टच गर्न सक्दैन। ऊ पुरानो दुनियाँ अथवा दुनियाँको कुनै पनि वस्तु र व्यक्तिहरूदेखि सहजै अलग रहन्छ। उसले कारण वा अकारणमा पनि कसैलाई टच गर्न सक्दैन। स्लोगन छ, हर समय हर कर्ममा ब्यालेन्स राख्नु नै सबैको ब्लेसिङ प्राप्त गर्ने साधन हो। हर समय हर कर्ममा ब्यालेन्स राख्नु नै सबैको ब्लेसिङ प्राप्त गर्ने साधन हो। आजको समान म पुराना संस्कार अथवा विघ्नहरूबाट मुक्ति प्राप्त गर्ने सदा शक्ति सम्पन्न आत्मा हुँ। सारमा मिठे बच्चे, तिमीले यहाँ श्री कृष्ण जस्तो राजकुमार बन्ने पढाइ पढ्छौ, तिमीलाई पढाउने स्वयं भगवान हुनुहुन्छ। ओम शान्ति।
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर।
शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो,